ग्रीन कार्ड लिएको जनाउँदै धुर्मुसले भने, हामी भागेर आएको होइन। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.कमको यो विशेष भिडियो सामग्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एक विशेष भिडियो रिपोर्ट यहाँहरूको माझमा पस्किँदैछौँ। अन्तिमसम्म भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हास्य कलाकार सीताराम कटेल धुर्मुसले आफूहरू भागेर अमेरिका नआएको बताएका छन्। शुक्रबार बिहान फेसबुकमा लामो बकपत्र शीर्षकको स्टाटस लेख्दै उनले अमेरिका भागेको भन्ने कतिपय मिडिया विवरणको खण्डन गर्ने प्रयास पनि गरेका छन्। 2 वर्ष अघि नै आफूले एक्स्ट्रा अर्डिनरी ग्रीन कार्ड लिएको जनाउँदै धुर्मुसले यति बेला भने छोरीको खुट्टाको उपचारका लागि अमेरिका आएको दावी गरेका छन्। लेख्छन्, नेपालमा कलाकारिता पनि गर्न नसक्दा र बाँच्न सक्ने कुनै आधार नभेटेपछि मर्ता क्या नहीं करता भन्ने स्थितिमा हामीले 3 वर्ष अघि अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रीन कार्डका लागि आवेदन गरेका थियौँ नेपालबाटै। यो विभिन्न विधाका असाधारण क्षमता भएकाहरूका लागि दिइने स्थायी बसोबास अनुमति पत्र हो। यो कार्ड आएपछि कम आम्दानी भएका बाबुआमाका बच्चाका लागि निशुल्क उपचार सुविधा हुने रहेछ इन्सुरेन्स मेडिकल मार्फत, उनी भन्छन्। यसअघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो बच्चा स्ट्रेसकै कारण खेर गएको थियो। भएकी एकमात्र सन्तानको हकमा हामीले कुनै जोखिम लिन चाहेनौँ। उनको स्वास्थ्य र सुरक्षित भविष्यका लागि अमेरिकाको एक्स्ट्रा अर्डिनरीमा एप्लाई गर्ने निर्णय लिएका थियौँ। आवेदन गरेको 2 वर्षपछि पोहोर साल हामीले भिजा पायौँ, तर भिजा हातमा परेको दिन हामी खुसी हुन सकेनौँ, बरु भक्कानिएर रोयौँ। कारण यो हाम्रो रहरको निर्णय थिएन, हामी परिस्थितिको दास बनेका थियौँ। गत वर्ष हामी अमेरिका आयौँ। अमेरिका आउने जाने खर्चको जोहो गर्न कुञ्जनाले आफूसँग भएका सबै गरगहना बेचिन्। छोरीको ज्यान जोखिममा नपरोस् भनेर समस्यालाई थाँती राखी अहिले अमेरिका आउन बाध्य बन्यौँ। यो बाध्यतालाई सबैले बुझिदिनुहुनेछ भन्ने आशा गर्छु, उनले लेखेका छन्। हामी भागेको होइन। छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ। रङ्गशालाको उल्झनबाट मुक्ति नपाउँदासम्म हामीले नेपालमा न काम गरेर खान सक्ने न चैनसित निधाउन सक्ने अवस्था रह्यो। हाम्रो यति चाहना छ कि रङ्गशालाको समस्या समाधान भएर हामीले नेपालमै कलाकारिता गरेर बाँच्न सक्ने अवस्था बनोस्, उनले लेखेका छन्। अमेरिकामा आफूहरूले कुनै व्यवसाय सुरु नगरेको र लगानी पनि नगरेको दाबी उनको रहेको छ। उनको रङ्गशालाको समस्याबाट मुक्ति दिलाएर कलाकारितामा फर्कने वातावरण राज्यले सृजना गरिदिनुपर्ने बताएका छन्। उनले विमानस्थलमा खिचिएका पत्नी तथा अभिनेत्री कुञ्जना घिमिरे सुन्तली र छोरीसहितको फोटो पनि सेयर गरेका छन्। निरन्तरको सरकारी झमेला र 18 करोड रुपियाँभन्दा बढीको आर्थिक दायित्वबाट मुक्ति नपाएपछि अन्तत छोरीको उपचारका लागि अमेरिका जान बाध्य भएको उनको भनाइरहेको छ। जनताको आग्रह र तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सहित सबै नेताहरूको प्रोत्साहनमा रङ्गशाला निर्माणमा जुटेको बताउँदै उनले भरतपुर महानगरपालिकाले अगुवाई लिन अनुरोध गरी जग्गा समेत उपलब्ध गराएको र महानगरसँग भएको सहमति पत्रमा स्रोत जुट्न नसके दायित्व दुवै पक्षको रहने बताएका छन्। उनले राज्यले सम्पत्ति सकार्न मिल्ने तर दायित्व सकार्न नमिल्ने अवस्थालाई विडम्बना भनेका छन्। रङ्गशालाको काममा अख्तियारसम्मबाट क्लिन चिट पाएर पनि आफूलाई ठगको संज्ञा दिइएकोमा उनले दुःख पनि व्यक्त गरेका छन्। उनले महानगरलाई स्वामित्व हस्तान्तरण गर्दा दायित्व एक महिनाभित्र फरफारो गर्ने प्रतिबद्धता जनाइएको भए पनि त्यो पूरा नभएको बताएका छन्। केन्द्र सरकारबाट पटक पटक मन्त्री परिषदले निर्णय गरेर उपलब्ध गराउने भनिएको अनुदान र बजेटमा राखिएको रकम समेत प्रक्रियाको त्रुटि र सरकारी निकायको टालटुले नीतिका कारण पटक पटक फ्रिज भएर फिर्ता गएको उनले उल्लेख गरेका छन्। स्रोतका अनुसार धुर्मुस र सुन्तली अहिले अमेरिकाको नर्थ क्यारोलिना राज्यमा बसोबास गर्दै आएका उनका भाइ नाता पर्नेको घरमा रहेका छन्। कामको कुरा गर्दा यसै वर्ष उनी अभिनीत फिल्म लाज शरणम प्रदर्शनमा आएको थियो। उनी फिल्म 5 पाण्डवको तयारीमा छन्। दर्शकवृन्द, यो भिडियो सामग्री हेरिसके पश्चात तपाईँको मनमा लागेका सबै विचारहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। के धुर्मुस सुन्तली गलत नै हुन् त? यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। नमस्कार।